सरकारले बजेटमार्फत सुनमा अव्यवहारिक भन्सार बृद्धि गरेको भन्दै सुनचाँदी व्यवसायीहरुले पसल बन्द गरेर विरोध प्रदर्शन गरेका छन्। हाल सुनमा लगाइएको अव्यवहारिक भन्सार वृद्धिको विरोध गर्दै संयुक्त सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिले काठमाडौँको न्यू रोड क्षेत्रमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले प्रदर्शनका क्रममा पसल बन्द गर्दै विरोध जनाएका छन्। उनीहरूले अव्यवहारिक सुनको भन्सार वृद्धिका कारण उपभोक्तालाई महँगो पर्ने, कालीगढहरूलाई विस्थापित गर्ने अवस्था निर्माण भएको जनाएका छन्। त्यस्तै भन्सार वृद्धिका साथै गहनामा विलासिता कर लगाउने निर्णयको विरोध गर्दै शान्तिपूर्ण पदयात्रा गरिएको नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष विपिन रामुदामुले बताउनुभयो। त्यस्तै सुनचाँदी व्यवसायी तथा कालीगढ मैत्री नीति निर्देशिका ऐन तुरुन्त लागू गर्नुपर्ने माग पनि आफूहरूको रहेको उहाँले जानकारी दिनुभयो।
आज यो नेपाल सरकारले जुन भन्सार वृद्धि गरेको छ यो अव्यावहारिक छ, आम उपभोक्ता हित विपरीत छ। यो भन्सार वृद्धिको कारणले आम उपभोक्तालाई प्रति तोला 5 देखि 7 हजार रुपियाँ सुनको भाउ महँगो पर्न गएको छ। एकातिर भने यसले देशैभरिका समग्र कालीगढहरूलाई पनि विस्थापित गर्ने परिस्थिति निर्माण भएको कारणले हामीले अहिले जुलुसहितको चाहिँ यो पदयात्रा, शान्तिपूर्ण पदयात्रा हामीले गर्दैछौँ। यो सुन चाँदीमा जुन भन्सार वृद्धिको कारण अनि त्यसपछि विलासिता जुन लागेको छ, यो हाम्रो सभ्यता, मौलिकता, हाम्रो संस्कृति सभ्यता जोगाउने खालको गहना उत्पादन गर्दै गर्दा यसले आम उपभोक्तालाई जुन 2% विलासिता कर भनेर जुन राखिएको छ यसलाई पनि खारेज गर्नुपर्छ। र यो सुनचाँदीको यत्रो वर्षसम्म चाहिँ आजसम्मको दिनमा आइपुग्दाखेरि पनि कुनै पनि किसिमको नीति निर्देशिका नभएको हुनाले व्यवसायहरूले काम गर्ने एउटा स्वच्छ पारदर्शी तरिका अपनाउन नपाएको हुनाले हामी देशभरिका व्यवसाय साथीहरूको माग के छ भने व्यावसायिक निर्देशिका राज्यले लागू गरिदिने, त्यसको मापदण्डभित्र बसेर हामी काम गर्छौँ।
त्यस्तै व्यवसायीहरूले सुनचाँदीमा आकर्षक विज्ञापन प्रकाशित गरी आम उपभोक्तामा भ्रम छर्ने, गहना व्यवसायीहरूलाई अन्यल पार्ने एवं व्यवसायी कालीगढबीच द्वन्द्व सिर्जना गर्ने कार्य केही व्यवसायीहरूले गरेको भन्दै त्यसको समेत विरोध गरेका छन्।